नारायणी नदीको बहावले गर्दा नारायणीको बिचमा सबै बालुवै बालुवा पुर्याइदिएको छ। बिचमा रहेको मन्दिर जुन शिवको पार्वतीको मन्दिर थियो त्यसलाई भत्काएर लैदिइसकेको छ र उहाँ धेरै माथि हामी देख्न सक्छौँ गौतम बुद्धको शालिग देखिन्छ, त्यो मात्रै बचेको छ चौतार र त्यो अरू तलको शिवको मूर्ति, पार्वतीको मूर्ति अनि ठुलो पोलमा राखेको राष्ट्रिय झन्डा अहिले केही पनि छैन। यहाँ मानिसहरूको भिड छ। मानिसलाई कोरोना देखाउनु डर छैन, अहिले बाढी देखाउनु डर छ। यो सबै भत्काएर बगाइसकेको अवस्था हो। र हाम्रो नारायणी बिच क्याफेमा पनि भित्र लगभग 4 फिट पानी गहिराइमा पुगेको थियो भित्र। अवस्था यस्तो छ। अहिले पानी घटेको अवस्था हो। लगभग नारायणी नदीमा अहिले 4 देखि 5 फिट पानी घटेको छ। हामी सरसफाइमा लागेका छौँ र केटाहरू पानी फालिरहेछन्। भित्रको हिलो यस्तो छ अवस्था। लगभग 1 फिट बालुवा जमेको छ बाहिर आँगनमा। भित्रको अवस्था यस्तो छ, नाजुक अवस्था। के छ, गाह्रो भइरहेछ?
के त?
के छ विशाल, ठिक छ? पानी छ है?
पानी छ सर, हिलो छ, फ्याँक्नलाई गाह्रो भइरहेछ।
कति छ? 1 फिट माटो छ होइन भित्र? ल
थियो, छ होइन, थियो, अब यहाँ घटिसक्यो।
थियो। यो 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 सामानहरू बाहिर निकालेको भए सजिलो हुन्थ्यो होला। अब के गर्नु,
के गर्ने, निकाल्यो सजिलो हुन्थ्यो। साउजीलाई च्याट भिडियो कल गर्न राम्रो मजा छ।
साउजी पनि त हाँस्दै हुनुहुन्छ मजाले।
साउजीलाई भिडियो कल गर्दै मजा छ, निकाल्यो त हुन्थ्यो।
त्यसलाई माछा मार्ने चटारो छ फेरि, ऊ जाली थापेर माछा मार्दैछन् कोही चाहिँ।